गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई नयाँ साल 2082 को हार्दिक हार्दिक मङ्गलमय शुभकामना र 33 कोटी देवता कुलपितृ थानीमानी देवीदेवता इष्टदेव अष्टनागहरूले सदा रक्षा गरून्। 2079 80 81 जसरी बिते पनि 2082 मा सुख शान्ति समृद्धिसँग तपाईँको जीवन बितोस्। माता भवानीले सदा रक्षा गरून्, कुलपितृहरूले रक्षा गरून्, आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु नलागोस्, जे सोचे त्यो पूर्ण होस् भनेर भगवानको चरण कमलमा, माता भगवतीको चरण कमलमा म नमन गर्दै हजुरहरूको राशिफल सिंह राशिलाई जस्ताको तस्तै म अब 2025 मई महिनाको अङ्ग्रेजी वर्ष अङ्ग्रेजी महिनाको राशिफल लिएर आएको छु। यहाँहरूको लागि कस्तो रहन्छ सबैजनाले हेरेर आफ्नो प्रतिक्रिया दिन म विभिन्न यहाँहरूलाई अनुरोध गर्दछु। र 2025 मई महिना तपाईँको लागि घर, गाडी, जग्गा जमिन, भूमि, देश विदेश र रोग ऋण शत्रु सफलता असफलता भाग्य दुर्भाग्य अभाग्य यस्ता चिजहरू के कस्ता छन् समग्रमा जस्ताको तस्तै रहेको छ। र तपाईँ विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, चिना बनाउन चाहनुहुन्छ या चिना देखाउन चाहनुहुन्छ, आफ्नो बारेमा जान्न चाहनुहुन्छ, कुनै तन्त्र मन्त्र यन्त्र वास्तुसँग सम्बन्धित सपनाको फलको बारेमा जान्न चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बर 9840603325 वाट्सएप, इमो, भाइबर आदिमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। देशबाट विदेशबाट संसारका कुनै कुनै कुनाबाट सबैको जय होस्, नयाँ सालको शुभकामना गर्दै अब मैले सिंह राशि लिएको छु। सिंह राशिका पूजनीय गुरु बुबा आमा, प्यारो दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि यो बेला अढाइयाको दशाबाट पीडित हुँदै हुनुहुन्छ। मे महिना तपाईँको राहु र केतु तपाईँको राशि र यसै आउँदैछन्, जसले यहाँ अबको समय भनेको तपाईँको स्वास्थ्यलाई केयर गर्नुपर्छ, विवादित विषयबाट जोगिनुपर्छ, मुद्दा मामिलाबाट जोगिनुपर्छ। केही परिणाम, केही जीवनको परिवर्तनको योग बनेको छ। केही अवस्था थोरै कम परिणाम मात्र मिल्न सक्छ, किनकि एकचोटि तपाईँ विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, आफ्नो कुनै नजिकै गुरुहरू हुनुहुन्छ भने चिना टिप्पण राम्रो योग्य गुरुसँग चिना देखाउनु होला, जसलाई ग्रहको फल, बाल अवस्था, वृद्धावस्था, मारक, शत्रु यस्ता विभिन्न दोषहरूबाट पनि व्यक्तिलाई रोग बिमारहरू हुने गर्दछन्। त्यो भएर जसलाई अलिकति तपाईँले विश्वास गर्नुहुन्छ त्यस्तो राम्रो योग्य गुरुहरूसँग चिना देखाउनुहोस्। नभए हाम्रो स्क्रिनमा देखाइएको नम्बरमा हामीलाई अनलाइनबाट पनि भिडियो कल, भोइस कल र वाट्सएपमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। भूत भविष्य के कस्तो छ भनेर हामी तपाईँको लागि हेर्ने नै छौँ। अहिलेको लागि म विशेष गरेर यो राशिफल लिँदै गर्दा यो राशिफलमा आज हामीले सिंह राशिको बारेमा लिएका छौँ। सिंह राशिका व्यक्तिहरूका लागि यो सूर्य ग्रहले तपाईँलाई राम्रो प्रतिफल त दिन सक्छन्। तपाईँको राशिको मालिक हुन्, अब मेष राशि र वृष राशिमा गोचर गर्दैछन्, तसर्थ केही कमजोर छ, केही राम्रो छ। धेरैजसो कुराको ग्रहको स्थिति परिवर्तन हुँदैछ, जसका कारणले 2082 साल अलिकति उतार चढावहरू देखिन सक्छन्। मे महिना जो सिंह राशिको हुनुहुन्छ, सूर्यको गोचरले तपाईँलाई केही भाग्यमा केही राम्रो प्रतिफल दिन सक्छ। देवलय मठ मन्दिर, तीर्थयात्रा, विदेश यात्रा तपाईँको केही राम्रो प्रतिफल दिन बाध्य हुन सक्छ। दोस्रो घर दशम घर सूर्यको गोचरले राम्रो परिणाम दिने देखिएको छ। मङ्गल ग्रहको गोचरले तपाईँलाई नीच अवस्थामा छन्। मङ्गल ग्रहबाट अनुकूल परिणामको आवश्यक नगर्नुहोला। मङ्गलले रक्त विकारहरू, समस्याहरू, पारिवारिक जीवनका समस्याहरू, खर्चको योगहरू अनेक प्रकारको वृद्धि गर्न सक्छ। जो विदेशमा बसेर धन सम्पत्ति आर्जन गर्दै हुनुहुन्छ उहाँहरूको लागि राम्रो छ, परिणाम शुभ रहन्छ। यो महिनाको पहिलो भागमा बृहस्पतिको गोचर अलिकति कमजोर भएका कारणले त्यति सोचे जस्तो राम्रो परिणाम र फलहरू प्राप्ति नहुन सक्छ। त्यसकारणले होसियार हुनुपर्ने स्थिति आएको छ। सामान्यत रूपबाट अनुकूल अनुकूल देखिन्छ र सङ्घर्ष गर्नुपर्यो, मिहिनेत गर्नुपर्यो। तपाईँ लडाइँ झगडा वाद विवादमा नपर्न भएन अनि आफ्नो स्वास्थ्यको केयर गर्नुपर्छ। यो बेलामा जति पनि सिंह राशिको व्यक्ति हुनुहुन्छ, हामीले शनिको गोचर तपाईँको अब तपाईँको राशिमा कहाँ छन् भन्ने बाल अवस्था, वृद्धावस्था, मृत्यु अवस्था, अनि अर्को कुरा चाहिँ तपाईँको शत्रु राशि, नीच राशि कहाँ छन् भन्ने कुराहरू हुन्छ। अब एकचोटि राम्रोसँग सिंह राशिका व्यक्तिहरूले चिना टिप्पण देशबाट होस् या विदेश होस्, जति खर्च लागे पनि चिन्ह चाहिँ देखाउनुहोस्। किन भन्दाखेरि जुन स्वास्थ्य जस्तो ठुलो सम्पत्ति केही पनि छैन र स्वास्थ्य सबभन्दा ठुलो कुरा हो। स्वास्थ्य राम्रो भयो भने हजुरले करोडौँ खरबौँ रुपियाँ कमाउन सक्नुहुन्छ र यदि स्वास्थ्य बिग्रियो, तपाईँको जीवनमा कुनै ग्रह दशा लागे भने फेरि समस्या ठुलो पर्न सक्छ। त्यसकारणले केतु पनि तपाईँको राशिमा प्रवेश गर्दैछ, शनिको अढैयाको दशा लाग्दैछ, लागिसकेको छ। यसले अलिकति परिस्थिति त्यति अनुकूल, त्यति राम्रो सोचे जस्तो नहुन सक्छ। यसकारणले कठिन परिस्थितिको सामना गर्नुपर्छ र तपाईँको लागि सम्पूर्ण कामका साथ तपाईँलाई अत्यन्त कष्टकर हुन सक्छ। त्यसकारणले तुलनात्मक रूपमा तपाईँको धेरैजसो परिणाम तुलनात्मक रूपमा कमजोर हुन सक्छ। त्यसैले समग्रमा हामीले हेर्दाखेरि अब यो महिना अलिकति मध्यम अवस्थाको देखिन्छ। त्यसकारणले गर्दाखेरि अब म समग्रमा सम्पूर्ण भविष्यवाणी लिएर आएको छु।
फेरि अब तपाईँले एकचोटि लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्त गरिहाल्नुहोला। र अब जुन व्यापार व्यवसाय करियर जुन छ विदेशदेखि विदेशसम्ममा, यहाँहरूका लागि करियरको हिसाबले तपाईँको राशि स्वामी शुक्रको हिसाबले हेर्ने हो भने तपाईँको आठौँ घरमा हुनेछन् उच्च अवस्थामा र तपाईँको आफ्नै राशिमा गोचर गर्नेछन् र यसले केही परिणाम शुभ, केही राम्रो प्रतिफल, केही राम्रो परिणामहरू जागिर, पेसा, व्यापार व्यवसायका क्षेत्रमा आफ्नो लक्ष्य हासिल गर्न सजिलो बनाउन सक्छन्। र सङ्घर्ष त गर्नुपर्छ, इमान्दारितापूर्वक तपाईँले काम गर्नु पर्यो। गरिरहनु भएको कामलाई चाहिँ चमत्कारी रूपबाट परिवर्तन गरेर तपाईँको दोस्रो अवस्थामा चाहिँ सूर्यको गोचरले कर्मस्थानको फलको प्राप्ति गराउँदै भाग्यलाई वृद्धि गरिदिने र सरकारी क्षेत्र, राज्य क्षेत्रहरू, लोकसेवा आयोग, कुनै सरकारी व्यापार व्यवसायहरू त्यो क्षेत्रमा राम्रो दृष्टिकोणको फलहरू देखिन्छ। अतिरिक्त तपाईँले ख्याल पनि गर्नु पर्यो। व्यापार व्यवसायबाट बुधबाट तपाईँलाई समर्थन मिल्नेछ। त्यसैले गर्दाखेरि ठुलो ठुलो जोखिम लिनु त त्यति राम्रो छैन, लगानी गर्नु त्यति राम्रो छैन। फेरि पनि यदि लगानी गर्दै हुनुहुन्छ भने तपाईँको ग्रह गोचरबाट कस्तो छ एकचोटि कुण्डली देखाएर गर्नुहोला र कुनै पनि कामलाई बिचमा अधुरो नछोड्नुहोला र वाद विवाद लडाइँ झगडामा पर्नुभयो भने जेल कोर्ट कचहरी मुद्दा मामिलासम्म पर्न सक्छ र ठुलो अर्थपूर्णता परिणामहरू प्राप्त नहुन सक्छ। व्यापार व्यवसायमा नयाँ नयाँ कार्यहरू उपयुक्त छैनन् तपाईँको लागि र पुरानो कामलाई त्यही जुन गरिराख्नु भएको छ त्यसलाई नै प्राथमिकता मानेर, त्यसलाई नै न्याय दिएर, त्यसलाई नै प्रेम गरेर कामहरू गर्न सक्नुभयो भने त्यसबाट तपाईँलाई राम्रो नतिजा आउन सक्छ। रोजगारको हिसाबले विदेश बस्नेहरूका लागि राम्रो छ र विशेष गरेर सहयोग अलिकति त्यति देखिँदैन, निकै सङ्घर्ष गर्नुपर्ने स्थिति छ। र दोस्रो घरमा सूर्य बृहस्पति अनुकूल अवस्थामा रोजगारहरूलाई पनि राम्रो परिणाम तपाईँको लागि यो दिएको देखिन्छ। लक्ष्यहरू राम्रोसित गर्नु पर्यो, पछाडि पर्न सक्नुहुन्छ। सानो सानो कुरामा रिसाउने, आवेशमा आउने काम नगर्नुहोला। मङ्गलबारको हनुमानलाई चोलाहरू, नारियलहरू चढाउनुहोस्। दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्नुहोस्। सूर्यनारायणलाई जल चढाउनुहोस्। लक्ष्यहरू पूर्ण हुन सक्छन्, नयाँ नयाँ जिम्मेवारीहरू प्राप्ति हुन्छन्। तपाईँको जीवन परिवर्तन हुन सक्ने योगहरू धेरै देखिएको छ। भाग्यले तपाईँलाई यहाँ गएर साथ दिन सक्छ। अब आर्थिक पक्षको बारेमा कुरा गर्दैछु सिंह राशिलाई। आर्थिक पक्षको कुरा गर्ने भने सिंह राशिका व्यक्तिहरूलाई हामीले आर्थिक बारेमा तपाईँको लाभ घरको स्वामी दुई पटक परिवर्तन गर्नेछ र यसले 7 मेबाट बुध आठौँ स्थानमा रहनेछन्। यसले तपाईँको जीवनलाई अप्रत्याशित लाभहरू, गुप्त धन, फसेको पैसा, रोकिएको पैसा, धनी र करोडपति हुने अवश्य देखिन्छन्। गरेभन्दा राम्रो मेहनतको फल प्राप्ति गर्न सक्नुहुन्छ। 7 मेबाट 23 मेसम्म बुधको स्थितिले लाभको हिसाबले अलिकति कमजोर बनाए तापनि, तत्काल लाभ नपाए तापनि केही समयमा तपाईँको भाग्य परिवर्तन हुन्छ। 23 मे पछि फेरि बुधले राशि परिवर्तन गरेर अत्यन्त तपाईँलाई रोडपतिबाट करोडपति बनाउनेछन् र तपाईँलाई सुधार गर्नेछन्। जे कार्य गरे त्यो सफल बनाउनेछन्। यस्तै तपाईँको लागि धनको विषयमा राम्रो हुनेछ। तपाईँले कमाएर बचत गर्न सक्नुहुन्छ र गरिरहनुभएका काममा पनि तपाईँको लागि राम्रो भएर जान सक्छ। ठुलो ठुलो आर्थिक क्षति चाहिँ हुँदैन र फेरि पनि केही क्षेत्रमा पैसा खर्च गर्नुपर्ने देखिन्छ र जसका कारणले मध्यम स्थितिको फलहरू प्राप्ति हुन सक्छ। धनको प्रतीक बृहस्पति महिना तपाईँको दोस्रो भावमा राम्रै परिणाम दिन सक्छन्। त्यस कारणले वित्तीय क्षेत्रमा उपलब्धि ग्राफहरू औसत राम्रो हुन सक्छ र त्यसमा वित्तीय मामिलामा तपाईँले अलिकति जोगिएर काम गर्नुहोला। औसतभन्दा केही राम्रो परिणामहरू तपाईँले पाउन सक्नुहुन्छ। बस यहाँ मेहनत, इमान्दारिता, साँचो बोल्ने कुराहरूमा प्राथमिकता दिनुपर्छ। छल, कपट, भरम, लडाइँ झगडा, लोभ लालचमा पर्नुभयो भने शनिले तपाईँलाई अझै कष्ट र दुःख दिन सक्छन् भनेर देखिन्छ। अब आयो स्वास्थ्यको कुरा। स्वास्थ्य कस्तो रहन्छ त यहाँ सिंह राशिलाई? सिंह राशिको व्यक्तिहरूलाई स्वास्थ्यको दृष्टिकोणबाट यो महिना तपाईँको केही राम्रो परिणाम दिन सक्छ र पहिले सुरुवातमा अनि त्यसपछि सूर्यको फेरि यो गोचर स्वास्थ्यका लागि जिम्मेवारी बन्नेछन्। सूर्यले तपाईँलाई उच्च राशिमा रहेर जस्तोसुकै रोगबाट पनि रक्षा गर्नेछन् र योगा साधना मेडिटेसनले राम्रो हुन्छ। फेरि तपाईँको बिचमा अन्य ग्रहहरूको परिस्थिति केतुको प्रभावले स्वास्थ्यमा अलिकति हानिकार बनाउन सक्छ। रिस आवेशहरू तपाईँलाई गर्न सक्छ, सम्बन्धलाई नराम्रो बनाउन सक्छ। सूर्यको दशौं घरमा गोचरले राजनीतिक क्षेत्रदेखि लिएर तपाईँको लागि स्वास्थ्यलाई पनि राम्रो मद्दत गर्ने भए, सूर्यले तपाईँलाई तागतहरू रोग प्रतिरोगबाट लड्ने क्षमताको वृद्धि गर्ने भए आर्थिक सूर्यको यो गोचरले धेरै अनुकूल फल प्रदान गर्न सक्छन्। तर राहु शनि केतुको गोचरले खानपिन या आफ्नो जीवनशैलीमा अलिकति ध्यान दिनु पर्यो र यसमा तपाईँको राहु केतुको कुराले चाहिँ बिगार्न सक्छ। यो महिनाको दोस्रो भावमा राहु केतुको अवसरहरू बिगार्ने कामहरू धेरै गर्छ। तपाईँले घरमा मिल्छ भने यो राहु केतुको अलिकति स्वस्ति शान्ति बुवा मम्मीहरूलाई भनेर आफैले भनेर आफैले पनि गर्न सक्नुहुन्छ। मङ्गल ग्रहको पनि न्यून फल छ, मङ्गल ग्रहको पनि शान्ति गर्ने, नकारात्मक प्रभाव यसले पार्छ, रगत विकारहरू समस्याहरू पार्न सक्छ। अनुकूल समय छैन र महिनाको दोस्रो भावबाट सूर्यको गोचरले चाहिँ तपाईँलाई ठुलो ठुलो रोगहरू बिमारहरूबाट बचाउने काम गर्छ। र साथमा चाहिँ तपाईँले हरेक कुराहरू कामहरू गर्दाखेरि खानपिनका कुराहरू लिएर ओइली, मसला, स्पाइसी, मांस, मदिरा यी सम्पूर्ण कुराहरू त्याग गर्नुपर्छ। समस्याहरू धेरै उत्पन्न हुन सक्छन्, त्यसकारणले धेरै हानिकारक छ। स्वास्थ्यको दृष्टिकोणबाट पनि अत्यन्त नराम्रो प्रभावहरू धेरै देखिएका छन्। यस कारणले गर्दा स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, कुनै पनि क्षेत्रमा हुनुहुन्छ, स्वास्थ्यको केयर गर्नुहोला। प्रेम जीवन, वैवाहिक जीवन, सन्तान शिक्षाको बारेमा कुराकानी गर्दैछु मैले। अब यहाँहरूको प्रेम सम्बन्धको बारेमा कुरा गर्ने भने पाँचौँ घरको स्वामी देवगुरु बृहस्पतिले मध्यम अवस्थाको फल दिन सक्छन्, थोरै मनमुटाव हुन सक्छ। दशौँ घरमा यस्तो अवस्थामा सहकर्मी प्रेम सम्बन्ध राख्नेहरूका लागि त्यति अनुकूल परिणाम आउन अलिकति थोरै धैर्य धारण गर्नुपर्ने स्थिति छ। कामको दबाव हुन सक्छ, प्रेम जीवनका लागि समयहरू कम हुन सक्छ, जसका कारणले तपाईँको लागि सम्बन्ध बिग्रन सक्छ। यो महिनाको पहिलो भावमा नभए पनि प्रेमको नयाँ सुरुवात, तपाईँको दोस्रो घर अबादी, प्रेम जीवन, वैवाहिक जीवन, केही भर्खरै तपाईँको लागि युवाहरू प्रेम सम्बन्धमा चलिरहेको सम्बन्धहरू, केही ताजगीहरू तपाईँको हुन सक्ने देखिन्छ। बृहस्पतिको गोचरले तपाईँको प्रेम सम्बन्धका लागि नभई इङ्गेजमेन्ट या विवाहको लागि अनुकूल रहन सक्छ। प्रेम विवाह गर्नेहरूका लागि राम्रो पनि हुन सक्छ। साथमा तपाईँ लडाइँ झगडामा हुनु भएन। यो महिनाको दोस्रो भावमा तपाईँको जो विवाहितका लागि हेर्ने हो भने राम्रै देखिन्छ। प्रेममा ऊर्जा भर्नेछ र साथमा सम्बन्ध राम्रै हुनेछ। प्रेमको पार्थिक शुक्र ग्रह आठौँ घरमा रहेका उच्च राशिमा रहेका कारणले राम्रो फलको प्राप्ति र कामुकताको विचारलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोस्। सामाजिक कार्यहरूको ख्याल गर्नुहोस्, मर्यादाको ख्याल गर्नुहोस् र तपाईँको जीवनसाथीप्रतिको पालना गरेर अगाडि बढ्नुहोस्। प्रेम जीवनको आनन्द लिन सक्नुहुन्छ र छर छिमेकी, आफन्तजनहरू, इष्टमित्रबाट पनि तपाईँ जो अभावित हुनुहुन्छ भने उहाँहरूलाई प्रस्तावहरू आउन सक्छन्। विवाहको खुसीको योगहरू छ, औसत राम्रो योगहरू छन्। शनिको स्थितिले तपाईँको विभिन्न क्षेत्रलाई सुधार गरिदिनेछन्। दोस्रो भावबाट तपाईँको लागि भाग्यको परिवर्तन हुनेछ। वैवाहिक जीवनको पनि शुभ फलको प्राप्ति हुनेछ। त्यस्तो प्रेम जीवन, वैवाहिक जीवन, रिलेसनमा त्यस्तो ठुलो कुनै समस्या आउँदैन। प्रत्येक समस्याको समाधान एकातिर निस्कन्छ र दोस्रो भावमा वैवाहिक जीवनमा तुलनात्मक रूपमा तपाईँ खुसी, जस्तै सन्तानको लागि, प्रेम जीवनको लागि, विवाहको लागि, पतिपत्नी जीवनको लागि लगभग सुधार र राम्रै प्रतिफल आउन सक्छ। अब घर परिवार, दाजुभाइ दिदीबहिनी, छरछिमेकीको बारेमा कुरा गरौँ। यहाँहरूका लागि पारिवारिक मामिलामा तपाईँको लगभग राम्रै छ। यो महिनाको सुरुवात राहु केतु जस्ता ग्रहको तपाईँको राशि परिवर्तन हुनेछन्। त्यसले अलिकति पारिवारिक जीवनमा शत्रुताको भावहरू वृद्धि हुने, तपाईँको प्रति नराम्रो सोच विचारहरू राख्ने ती कुराहरू देखिएका छन्। तपाईँले बिस्तारै सकारात्मक हुँदैछ। सबैसँग राम्रो बोली, राम्रो व्यवहार, नरमताको योगहरू सोचेर बोल्नुहोस्, कम बोल्नुहोस्। त्यसले कसैलाई चोट पुर्याउने कार्यहरू नगर्नुहोस्, कसैको लोभ लालच नगर्नुहोस्, कसैलाई कुदृष्टि नराख्नुहोस्। यसले तपाईँको राम्रो हुन्छ। उपयुक्त तपाईँको जीवनमा सम्पूर्ण कार्यहरू बदल्न सक्ने देखिन्छन् र एकअर्काको सम्मान गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो छ। नकारात्मक प्रभावहरू कम हुन सक्छन्। दोस्रो भावमा सम्बन्धलाई सुधार गर्नमा सफल हुन सक्नुहुन्छ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धको कुरा गर्ने भने अनुकूलता नै देखिन्छ। विगतका केही समस्याहरू मङ्गलको ग्रहले थोरै समस्या निम्ताएको जस्तो देखिन्थ्यो र यसमा चाहिँ मङ्गललाई चाहिँ अलिकति ख्याल गर्नुहोस्, मङ्गलको पूजा गर्नुहोस्, मङ्गल ग्रहको व्रत बस्नुहोस्। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध लगभग सम्मान पनि प्रदान गर्नुहुनेछ र उहाँहरूले केही सहयोग गरिदिनुहुनेछ। कमजोर घरशाही स्थितिलाई बाधा पुग्ने कार्य कसैले पनि नगर्नुहोस् र घर परिवारका समस्याहरूलाई सबै मिलेर हल गर्न सक्नुहुने देखिन्छ र यसमा चाहिँ तपाईँको लागि तेस्रो व्यक्तिको हस्तक्षेप तपाईँभित्र पस्न नदिनुहोस्। वातावरण कमजोर भएका कारणले थोरै यहाँ कसैलाई रोग बिमार घरशाही मामिलामा अलिकति खानपिन या अलिकति फुड पोइजन जस्तो चिजबाट जोगिनु पर्यो। अनि यहाँहरूले जो सिंह राशिको व्यक्ति हुनुहुन्छ हनुमानजीको मन्दिरमा मङ्गलबार जाने, नरियल चढाउने, रातो चोला चढाउने, मिठाई चढाउने, हनुमान चालिसाको पाठ त्यहीँ बसेर गर्ने, नियमित रूपमा निधारमा केसरको टीका लगाउने, कुनै पनि शनिबारको दिनमा बगिरहेको पानीमा तपाईँले 6वटा सुकेको नरियलहरू भुससहित तपाईँले चाहिँ यसरी आफ्नो शिरमा वार गरेर बगाइदिनुहोस्। यसले तपाईँको जीवनमा अत्यन्त शुभ फल, राम्रो प्रतिफल, परिणाम, भाग्य उदय हुँदै जानेछ र भाग्यको तपाईँको लागि शुभ फलको प्राप्ति हुनेछ सिंह राशिका व्यक्तिहरूलाई। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, यो थियो। अब हामीले सिंह राशि लिएका थियौँ मे महिना, अर्को राशि मैले कन्या राशि लिएर आउँदैछु र तपाईँ सिंह राशिको देश विदेशमा हुनुहुन्छ भने एकचोटि आफ्नो चिना टिप्पण कुण्डलीहरू देखाउनुहोला। अनलाइनमा हाम्रो नम्बर पनि छ, स्क्रिनमा देखाएको नम्बरहरू, वाट्सएप, भाइबर तपाईँको देश विदेश विश्वबाट कहीँ पनि हेराउन सक्नुहुन्छ। र अर्को कुरा, नयाँ साल यो 82 साल लाग्दैछ, उहाँहरूलाई शुभकामना टक्राउँदै म बिदा चाहन्छु। सबैको जय होस्, उन्नति होस्, राधे राधे।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।